ताप्लेजुङको पाथिभरा मन्दिर क्षेत्रमा केबल कार बनाउने योजना नयाँ होइन, 3 दशक पुरानो हो। अहिले निर्माण सुरु भएपछि मात्र विवाद सतहमा आएको हो। गएको चुनावमा पनि केबल कार बनाउने कुरा उठ्यो। फुङलिङवासीले केबल कार बनाउँछु भन्नेलाई नै भोट दिए। पाथिभरामा 2051-52 सालबाटै केबल कार निर्माणको प्रसङ्ग चलेको थियो। त्यसबेला विराटनगरका पूर्व मेयर ध्रुवनारायण श्रेष्ठले केबल कार निर्माणको अगुवाई गरेका थिए। उनकै अगुवाईमा 2072 सालमा पाथिभरा देवी दर्शन केबल कार प्रणाली दर्ता भयो। उनीपछि यो कम्पनीमा ईश्वरी पौडेलसहितको टोलीले पनि हात हाल्यो। त्यसपछि यति एयरलाइन्सका तत्कालीन सञ्चालक आङ सेरिङ शेर्पा जोडिए। शेर्पाको ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि लाक्पा सोनाम शेर्पासँग यो कम्पनीको अधिकतम सेयर गएको थियो। लाक्पाले आइएमई ग्रुपका मालिक चन्द्र ढकाललाई सेयर बेचे। चन्द्र ढकालको प्रवेशपछि कामले गति लियो। केबल कारको बेस स्टेसनका लागि कम्पनीले 29 रोपनी जग्गा किनिसकेको छ, जुन निजी जग्गा हो। 90,000 रोपनीमा पनि बिक्री नहुने सो जग्गा 2077 सालमा 26 करोड 10 लाख रुपियाँमा बिक्री भएको थियो। कतिपयले भन्ने गरेका छन् कि स्थानीयलाई खुसी पार्न र ब्याङ्कबाट ऋण लिन सजिलो हुने भएकाले महँगो मूल्यमा जग्गा किनिएको थियो। पाथिभरा देवी दर्शन केबल कार प्रणालीका एक सञ्चालक थिए पुष्पबहादुर बरुवाल। बरुवाल पाथिभरा क्षेत्र विकास कोषका पूर्व अध्यक्ष समेत हुन्। कतिपयले त यहाँ बरुवालको दोहोरो भूमिका समेत देख्छन्। केबल कारका लागि चाहिने 4.97 हेक्टर जग्गा वन क्षेत्रमा पर्छ। यो जग्गा उपयोगका लागि समेत सरकारले अनुमति दिइसकेको छ।